तुला राशीलाई पौष मसान्तभित्र करियरमा लाग्दैछ ठुलो धक्का। यो एक काम आजै छोड्नुहोला। तुला राशिको यो मङ्सिर 2082 सालको मङ्सिरको बाँकी दिनहरू र पौष महिना कस्तो छ त? आज म यस विषयमा चर्चा गर्नेछु कि तपाईका लागि ग्रह गोचरले के सङ्केत गर्दैछ, के कस्ता उतार चढावहरू, के कस्ता सुखद पक्षहरू तपाईको स्वास्थ्य, तपाईको शिक्षा, तपाईको प्रेम, वैवाहिक जीवन, तपाईको भाग्य, तपाईको करियर, व्यापार, व्यवसाय सबै विषयमा म आज डिटेलमा चर्चा गर्नेछु र भिडियोको अन्तमा एउटा विशेष उपाय पनि म तपाईलाई दिनेछु। तपाईको राशि तुला राशि, राशि स्वामी शुक्र, तपाईको प्रथम भावमा बुध विराजमान छन् भने द्वितीयमा सूर्य, शुक्र र मंगल युक्ति गरेर बसेको अवस्था छ। पञ्चम भावमा राहु, छैटौं भावमा शनि, नवममा देवगुरु बृहस्पति, एकादश स्थानमा केतु विराजमान छन्। यो हो ग्रहको स्थिति। सबैभन्दा पहिले तपाईको स्वास्थ्य चर्चा गरौँ। अबको यो मङ्सिर सँगै पौष महिनामा तपाईको स्वास्थ्य कस्तो रहन्छ त? प्रथम भाव हुन्छ जहिले पनि स्वास्थ्यको। प्रथम भावका स्वामी शुक्र द्वितीयमा विराजमान छन् भने तृतीयमा प्रवेश गर्नेछन् पौषको 5 गते। हेर्नुस्, पञ्चममा राहु, पञ्चमे शनि, छैटौं भावमा भनेपछि पौषको 5 गतेपछि पेट पाचनसँग सम्बन्धित समस्याले गिजोल्न सक्छ है तपाईलाई। तपाईले खानपानमा ध्यान दिने हो कि योग ध्यान प्राणायाम व्यायाम गर्ने हो कि तपाईको पाचन बिग्रन सक्छ। खानपानमा उच्च सावधानी अपनाउनुको विकल्प देखिँदैन। त्यसभन्दा अगाडि स्वास्थ्य ठिक छ। जाडो मौसम छ, ड्राई स्किन हुन सक्छ, अलिकति तपाईले ख्याल राख्नुहोला है। अब तपाईको पढाइ लेखाइ शिक्षाको कुरा गरौँ। पञ्चम भावका स्वामी छैटौँ स्थानमा छन् भने पञ्चममा राहु आएर बसेका छन्। तपाईको पढाइ लेखाइमा अलिक ज्यादा कन्फ्युजन छ कि छैन कमेन्टमा लेख्नुहोला। अहिलेको समय अलिकति कन्फ्युजन विद्यार्थीवर्गहरूको पढाइमा धेरै कन्फ्युजन महसुस भइरहेको होला, समयमा काम पुरा नभइरहेको होला, हैन, बाधा व्यवधानहरू कुनै पनि शैक्षिक कामहरूमा बाधा व्यवधान आइरहेको होला सायद। पञ्चममा राहु, पञ्चमका स्वामी शनि षष्ठममा, पढाइमा अडचन बाधा त देखिन्छ कुनै न कुनै हिसाबले। फेरि तत्काल राहु र शनि दुवैको राशि परिवर्तन हुनेवाला पनि छैन, त्यसैले अलिकति सतर्कता अपनाउनुहोला हैन। के उपाय गर्न सकिन्छ म भिडियोको अन्तमा पनि तपाईलाई दिनेछु, हेर्दै गर्नुहोला। अब लभ रिलेसनको कुरा गरौँ, प्रेम सम्बन्धको कुरा गरौँ, प्रेम जीवनको कुरा गरौँ है। पञ्चम भाव नै हुन्छ लभ रिलेसनको पनि, लभ लाइफको पनि। पञ्चममा राहु आएर बसेको अवस्था छ। छाया ग्रहले के गर्छ हैन, सबै कुरा राम्रो छँदा छँदै पनि मिसअन्डरस्ट्यान्डिङ क्रिएट गरिदिन्छ छाया ग्रहले, आकस्मिक समस्या पैदा गरिदिन सक्छ, आपसमा छिटो छिटो शङ्का उपशङ्काहरू पैदा गरिदिन सक्छ, लडाइँ झगडा हुन सक्छ हैन, मतैक्यता पैदा हुन सक्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा तपाईले बाणीमा कन्ट्रोल राख्नुपर्ने परिस्थिति आयो अब हैन। शङ्का, अनावश्यक शङ्का गर्नु भएन, बाणीमा कन्ट्रोल गर्नुहोला, नत्र तपाईको लभ लाइफमा समस्या आउन सक्छ। वैवाहिक जीवनको कुरा गरौँ अब। सप्तम भाव हुन्छ वैवाहिक जीवनको। सप्तमका स्वामी मंगल द्वितीयमा बसेका छन् र तृतीयमा प्रवेश गर्नेछन् मङ्सिरको 21 गते। मङ्सिरको 21 गते पछाडि अलिकति सानोतिनो वाद विवाद, घरदेखि टाढा रहनुपर्ने, टाढा जानुपर्ने परिस्थिति बन्न सक्छ है, थकान बढेर जान सक्छ, दुईजनाको डिसिजन म्याच नहुने खालको परिस्थिति बन्न सक्छ। अलिकति विचार पुर्याउनु पर्ने, अलिकति सोचेर बोल्नुपर्ने परिस्थिति देखिन्छ। मङ्सिरको 21 गतेसम्मको समय भने हैन वैवाहिक दृष्टिले ठिक छ। मङ्सिरको 21 गतेपछि अलिकति कम बोल्ने, धेरै सुन्ने हैन गर्नु राम्रो हुन्छ। अब भाग्यको कुरा सबैभन्दा महत्त्वपूर्ण विषय। नवम स्थान भाग्यको हुन्छ, जहाँ देवगुरु बृहस्पति विराजमान हुनुहुन्छ। भाग्यका स्वामी बुध ग्रह द्वितीय भावमा आउनेछन् मङ्सिरको 20 गते। भनेपछि भाग्यको कनेक्सन प्रथम भाव हैन, प्रथम भाव हुनु एकदमै राम्रो, द्वितीयमा पनि हुनु पनि राम्रो नै हो। त्रिकोणको कनेक्सन केन्द्रमा, भाग्यको दृष्टिकोणले मङ्सिर 20 गतेसम्मको समय एकदमै राम्रो देखिन्छ। केही गर्ने सोच छ, केही गर्ने विचार छ, नयाँ ट्राई गर्ने तपाईहरुका योजनाहरू छन् भने पनि मङ्सिर 20 गतेसम्मको समय पनि तपाईका लागि एकदमै राम्रो देखिन्छ। यो समयमा कुनै पनि नयाँ कार्य, कुनै पनि शुभ कार्य, कुनै पनि माङ्गलिक कार्यहरू तपाईले आनन्दले गर्न सक्नुहुन्छ। बुध द्वितीयमा आएपछि मतलब मङ्सिर 21 गतेपछिको समय पनि राम्रो नै देखिन्छ। धनको स्थान हो द्वितीय स्थान, धन प्राप्तिको सम्भावना हैन, आय आम्दानीको बढोत्तरी, सेयर बजार, स्टक मार्केट, नयाँ लगानी, ठुलो लगानी, शुभ कार्य, माङ्गलिक कार्य, कुनै महत्त्वपूर्ण चिज वस्तुको किनमेल हैन, यस्ता कार्यका लागि एकदमै राम्रो समय देखिन्छ। भाग्यले साथ दिएको समय छ।
मङ्सिरको यो बाँकी समयसँगै पौष दुवै समय यो समयको लाभ तपाईले उठाउनुहोला। अब करियरको कुरा गर्ने हो भनेदेखि दशम स्थान हुन्छ जहिले पनि करियरको घर हैन, कार्यक्षेत्रको घर भनेको दशम स्थान हो। तपाई उत्साहित रहनुहुनेछ यो समयमा। मंगल मित्रको घरमा रहने अवस्था छ, दशमका स्वामी चन्द्रमा र मंगल फेरि दशममा दृष्टि राखेका छन् भनेपछि तपाईको मुड अफ चाहिँ अलि धेरै भइरहेको छ है। मुड अफ भइराख्ने खालको, बाहिरबाट हेर्दा बहुत राम्रो राम्रो सब राम्रो भइरहेछ, फलानुले त राम्रो गर्यो यार, राम्रो साथीभाइले पनि यसरी हैन, गाली गर्नेहरूले पनि अब अलिकति मायाले बोल्ने खालको परिस्थिति देखिन्छ बाहिरबाट, तर तपाईँ चाहिँ भित्रबाट भने मुड अफ भइराख्ने अलि धेरै हुने के समय देखिन्छ यहाँनिर। तुला राशिका जातक जातिकाहरू आफ्नो करियरलाई लिएर बहुत धेरै सोच्नुहुन्छ, ओभर थिङ्किङ पनि देखिन्छ तपाईँको, महत्त्वाकांक्षाहरू ठुल्ठुला हैन, ठुल्ठुला महत्त्वाकांक्षा राख्ने हैन, र भोलिपल्ट फेरि ती बिर्सिहाल्ने अवस्था देखिन्छ। किनकि चन्द्रमा भनेको त बगेको पानी हो हैन। 5 दिन अगाडि तपाईँले के बोल्नु भएको थियो त्यो सबै 5 दिन पछाडि भुलिदिने के तपाईँलाई यस्तो परिस्थिति यस्तो अवस्था क्रिएट हुने देखिन्छ यहाँनिर। आफूले गरेको गल्ती अर्को कुरा, तपाईँले आफूले गरेको गल्ती आफूले बिगारेको कामलाई तपाईँले बहुतै हल्कामा ल्याइदिनुहुन्छ, हो कि होइन कमेन्टमा लेख्नु होला। आफूले गरेको गल्ती त गल्ती नै होइन जस्तो लाग्छ तपाईँलाई हैन, बिगारेको कामलाई पनि बहुत हल्कामा ल्याइदिनुहुन्छ हैन। यो आदत स्वभावलाई तपाईँले सच्याउनु होला। यो आदत फेरि मङ्सिर पौषमा मात्रै नभएर सधैँ जसो नै देखिने कुरा हो तपाईँ तुला राशिमा हैन। तपाईँ आफ्नो काममा सिरियस हुनुहुन्छ नै, त्यसमा शङ्का छैन। केही नयाँ प्रयासहरू तपाईँका जारी रहनेछन् यो समयमा, केही त्यसमा पनि शङ्का छैन। तपाईँको कामको जिम्मेवारी वहन गर्ने कोसिस तपाईँबाट रहनेछ, त्यसमा पनि शङ्का छैन। मङ्सिरको 21 22 गते पछाडि तपाईँको सानोतिनो भए पनि अचिभमेन्ट प्राप्तिको सङ्केत देखिन्छ यहाँनिर हैन। अब म विशेष गरी अब तपाईँ काम पाइराख्नु भएको छैन, बेरोजगार हुनुहुन्छ, कामको खोजीमा हुनुहुन्छ भने पनि पौष लागेपछि, मङ्सिर महिनाभरि त भन्न सकिन्न, पौष लागेपछि तपाईँले काममा सफलता भनेको काम पाउने अथवा जागिर पाउने सम्भावना प्रबल देखिन्छ। अब व्यापार व्यवसायका दृष्टिकोणले हेर्दाखेरि यो समय एकदमै राम्रो देखिन्छ। व्यापार व्यवसाय गर्ने तुला राशिका जातकलाई भने बहुत राम्रो समय छ। बुध प्रथममा, त्यसपछि द्वितीयमा, सूर्य धनस्थानमा, मङ्गल धनस्थानमा भनेपछि त व्यापार व्यवसाय त आहा राम्रो देखिन्छ हैन। थोरै अलिकति भागदौड चाहिँ पर्न सक्छ। अब आय आम्दानी राम्रो भइसकेपछि सानोतिनो भागदौड त परि नै हाल्छ हैन। अब यो भयो, व्यस्तता बढेपछि आम्दानी पनि राम्रो अवश्य देखिन्छ। अब अन्तमा जाँदा जाँदै के उपाय गर्ने त तुला राशिले हैन? कुनै पनि ग्रहले दिने अशुभ फलहरू दूर भएर जाओस्, अशुभ फलहरू नमिलोस् भन्नका लागि उपाय तपाईँले पंक्षीलाई दाना पानी खुवाउनुहोस् हैन। तपाईँको प्रेम सम्बन्धमा पनि खटपट, वैवाहिक जीवनमा पनि सानातिनो समस्या हैन, अघि मैले कुरा गरेको थिएँ, जुन यी समस्याहरूको समाधानका लागि पनि तपाईँले पंक्षीलाई दाना पानी खुवाउने बानी बसाल्नुहोस् हैन। शनिको बीज मन्त्र दैनिक 108 बार जप्दै राख्नुहोस्। ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः, ओम प्राम प्रीम प्रौम स शनिश्चराय नमः। शनिको बीज मन्त्र दैनिक 108 बार जप्ने, घाम अस्ताएपछि चन्द्रमाको बीज मन्त्र जप्ने। ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः, ओम श्राम श्रीम श्रौम स चन्द्रमस्यै नमः। यो शनिको बीज मन्त्र सँगै तपाईले चन्द्रमाको बीज मन्त्र पनि जप्नुभयो भने अवश्य तपाईलाई राम्रो भएर जानेछ। लौ त प्रिय महोदय, तुला राशिका विषयमा आज मैले यति कुरा गरेँ। अब अर्को राशिको राशि चर्चा गर्न भोलि आउँछु। मेरो फेसबुक पेजलाई फलो गरिदिन, मेरो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अहिले बिदा हुने अनुमति मागे। जय श्री राधे राधे।